प्रकाश ग्रन्थमा भन्नुभएको छ, तिमी इच्छा नै गर्छौ, तृष्णा नै गर्छौ भने तिमी के तृष्णा गर, के गर हजुर, इन पाहु तले पडिन धनी नजर खोलो बाटोमा। यदि भित्री इच्छा नै राख्ने हो भने संसारको विषय प्राप्त गर्नेमा होइन, धनीको चरण पाउने तृष्णा गर न। तृष्णा छोड्नु भन्नु हुँदैन है प्राणनाथजीले। विविध सन्त महात्माले आएर अहंकार छोड, तृष्णा छोड, इच्छा छोड भन्नुभयो, तर प्राणनाथजीले छोड भन्नु भएन, घुमाऊ भन्नुभयो। यता जाँदैछौ तिमी भने त्यही जोस, त्यही जाँगरलाई, त्यही तृष्णालाई चाहिँ घुमाएर धनीको चरणपट्टिको डिरेक्सन चेन्ज गर। मैले वाक्य के भनेको थिएँ एउटा फसै दिनमा, direction is more important than your speed. यो वाक्य याद गर्नु है, पालो पालो बोलौँ है। प्राणनाथ प्यारे कि ध्यान दिनुहोस्, direction is more important than your speed. दौडिन चाहिँ दौडिँदैछौँ, तर माया मोहकै विषयवस्तु पाउनलाई दौडिँदा त डिरेक्सन गलत भयो नि त। त्यसले गर्दा स्पिड गर्छौ भने परमात्मा पाउनेपट्टि कुद। धाम के धनी कि शेष नागदेखि मासतिर के थियो? शेष नारायण। शेष नारायण भगवान भनेको भुलनको प्रतीक हो। के को प्रतीक हो? भुलनको प्रतीक हो। भुलन भनेको के हो भने नि, मैले चाबी कहाँ राखे राखे भुलिएँ भन्नु एउटा भुलिएको भयो। अर्को भुल्याइलाई उठाउँदै जानुहोस्। ओहो दाजु, 10 वर्ष अगाडि मैले तपाईँलाई मन्दिरमा भेटेको थिएँ, भुल्लिनु भएछ नि भनेको नि भुलिएकै भयो। तर त्यो सबै भुल्याइलाई छोड्नुहोस्। सबैभन्दा ठुलो भुलन चाहिँ हाम्रो के हो हजुर? राज्जी महाराजले बार बार भन्नुभएको थियो, मने के हमको तीन बेर तब हम माग्या फेर फेर फेर, धनी कहे घर की ना रहेसी शुद्ध, भुलसी आपना रहेसी ए बुद्ध, तो मने करत है हम कोही भुलोगे तुम। तिमीले परमधाम भुल्छौ, आफूले आफूलाई भुल्छौ, अनि मलाई भुल्छौ भनेको थियो नि। हो, त्यो भुल्नु चाहिँ के हो? त्यो भुल्नु चाहिँ के हो? सबैभन्दा ठुलो हाम्रो व्यष्टि भुलन हो। हामीले भुलेको त्यो हो। त्यसले गर्दा धनीले सागर ग्रन्थको 7वां प्रकरण मूल मिलावको प्रकरणमा के भन्नुभयो? याद करो सोही हाँस्ने माग्या खेल, खेल खुसाली ले के उठो कीजिए केल। यिनविध साथजी जागिए भनेपछि के रहेछ? त्यतिखेरको साइत हामीले भुलिराखेका छौँ। होमवर्क के छ? त्यो साइत सम्झिनु पर्यो। कुन साइत? प्रसङ्गले हिजो भइसक्यो, हामी जान्दछौँ। त्यसले गर्दा त सुरत एकै मूल मिलावे हो, त्यो वाला भुलनमा हामी पढ्नु भएन। नेक्स्ट आउनुहोस्। को हो? कमला। कमला भनेको इच्छाको प्रतीक हो। कमला भनेको के को प्रतीक हो? अघि तृष्णा थियो, अहिले इच्छा आयो नि, आयो नि होइन? इच्छाको प्रतीक कमला हो। इच्छा भनेको डिजायर। ओके, इच्छा भनेको के हो? डिजायर। गौतम बुद्ध कहाँ जन्मिनुभयो? लुम्बिनीमा जन्मिनुभयो। नेपाल देवभूमिको लुम्बिनीमा जन्मिने गौतम बुद्ध पहिला सिद्धार्थ हुनुहुन्थ्यो। उहाँकोमा पर्याप्त धन सम्पत्ति, राजाको छोरा राजकुमार सिद्धार्थ, सम्पत्ति पनि नभएको होइन, परिवार पनि नभएको होइन, श्रीमती पनि थिइन्, छोरो पनि थिए, सम्पूर्ण रूपले परिपूर्ण भएको सिद्धार्थले बुद्ध गयामा गएर ध्यान तपस्या गरेर बुद्धत्व प्राप्त गरेपछि एट फोल्ड पाथ भन्ने सन्देश दिनुभयो। अष्टाङ्गिक मार्ग भनिन्छ उहाँहरूको पाथलाई। र बुद्धले दिएको टिचिङ्स अफ बुद्धमा एउटा वाक्य भन्नुहुन्छ, life is full of sufferings, sufferings are causes by desire. Prannath प्यारे कि यो इच्छा भनेको त्यो हो। यो इच्छा भनेको के हो? Life is full of sufferings, जीवन दुखै दुःखले भरिएको छ। दुःखको कारण चाहिँ डिजायर, इच्छा।
साइकलमा स्कुल जाँदा हुन्थ्यो, स्कुटी चाहियो, किनभने साथी स्कुटीमा आउन थालिन्छ। हो त्यो स्कुटी चाहिएपछि भारतमा हो भने 1 लाख चाहियो, नेपालमा हो भने 3 लाख चाहियो, हैन? हो त्यो 3 लाख कमाउनलाई बाहुले दुःख गर्नु पर्यो, विदेश जानु पर्यो। हेर्नु त बिचरा दिदीलाई। ल भनेको इच्छा बढाउँदै जाँदाखेरि दुःख बढ्दै जाने हो। प्राणनाथ प्यारे कि यति कुरालाई बुझेर सिधा आउनुहोस्। कहाँ आउनुहोस्? कहाँ आउनुहोस्? हजुर ल फटाफट नक्सा हेर्नुहोस् त, म 1 मिनटमा भन्दैछु। ए अघि भनेका कुरा फटाफट आए है नक्सामा। आइसके? आइसके? त्यो जे जे आयो त्यो सबै राजाको नाम हो। पातालमा वासुकी शङ्खकुलेक, रसातलमा निवात कवच, महातालमा कुहक तक्षक, तलातलमा मयासुर दानव, सुतलमा राजा बलि, वित्तलमा हाटकेश्वर महादेव, अतल लोकमा बलासुर दानव। प्राणनाथ प्यारे की। ल अब आउनुहोस् पाताल छोडेर सर्फेस अफ the land. अब हामी यो जमिनमा आयौँ। यो जमिनको नाम के हो हजुर? मृत्युलोक हो, भूलोक हो, संसार हो, जगत हो, पृथ्वी हो, अर्थ हो। विविध नाम छन् नि हैन? त्यसमा दुईटा विशेष नाम लिनुहोस् विराट पढ्ने क्रममा। एउटा लिनुहोस् 1 नम्बरमा भूलोक। भयो? भयो? रेप पनि छ यसमा, भूलोक लिनुभयो। अनि यसैलाई अर्को नाम पनि यहाँ लिइराख्नुहोस्, मृत्युलोक। मृत्युलोक चाहिँ किन लेख्यो? मरिन्छ नि त यहाँ, हैन? सिधै भाषा सिधै हो हजुर। मृत्युलोक भनिराख्यो भने मरिन्छ भन्दाखेरि अलिक भक्ति गरिन्छ कि भनेर मृत्युलोक पनि नाम चाहिँ नछोडौँ भनेको नि, हैन? अन्तको बेला को हुने होला, को होला टिठ्याउने, कि जब श्वास रोक्छ घाँटीमा। त्यो त छँदैछ है, भुलिनु भएन है। ओके, भूलोकमा आउनुहोस्। भूलोकको अलिकति विषयलाई सुनौ। सबैभन्दा महत्त्वपूर्ण 14 लोकहरू मध्ये भोग्यको हिसाबले मुकुटमणि भनेर सत्यलोकलाई मानिन्छ। तर मानवले 84 लाख योनि पार गर्दै गर्दै जीवले मनुष्य तनमा आएर राम्रो काम गरेर परमात्माको घरमा जान सक्ने, मोक्ष प्राप्त गर्न सक्ने, कर्म गर्न सक्ने कुनै लोक छ भने चाहिँ त्यो चाहिँ के हो? भूलोक। यो कुरो भुलिनु भएन है। ओके, यो कुरो भुलिनु। सुखदेवजीले परीक्षितलाई कथा सुनाउन आँट्नुभयो। के कथा सुनाउन आँट्नुभयो? श्रीमद् भागवत कथा सुनाउन लाग्दाखेरि माथिबाट स्वर्गबाट देवताहरूले यसो हेरे, ओहो परीक्षितले त कथा सुन्न लाग्यो। परीक्षितको समस्या भनेको त 7 दिनमा मर्ने श्राप हो। अनि त्यो मर्ने श्रापको निवारण त यहाँ भएको घडाको अमृतले पनि त भइहाल्छ। अमृतको काम के हो हजुर? अमर राख्ने हो। देवी देवता मिलेर घडा सुधा कुम्भ लिएर आए सुखदेवजीको, महाराज परीक्षितलाई श्राप लागेको भनेको 7 दिनमा मर्ने हो, उसलाई यो स्वर्गको सुधा अमृत कुम्भको अमृत खुवाइदिनुहोस्, हजुरले जुन कथा अमृत सुनाउन आँट्नुहुँदैछ त्यो चाहिँ हामीलाई सुनाउनुहोस् भनेर देवी देवताले पनि धरतीमा आएर परमात्माको कथा सुन्न चाहे। किन? किन? स्वर्गमा पाइँदैन, स्वर्गमा पाइँदैन, अरू लोकमा पाइँदैन। यही मृत्युलोक, यही भूलोक हो जहाँ परमात्माको भक्ति गर्न पाइन्छ। त्यसले गर्दा त देवी देवता गायन्ति देवा किल गीत कानी धन्यस्तु ये भारत भूमि भागे। देवी देवताले पनि गायन गरेको धरती हो। भयो मनुष्य तन प्राप्त गर्नु, अनि भारतवर्षमा जन्म हुनु भयो। भारतवर्ष भनेको हिन्दुस्तान होइन है, स्टुडेन्टले याद गर्नुहोस्, किन भारत भन्दाखेरि चाहिँ Jammu Kashmir to Kanyakumari, Mizoram to Gujarat होइन। नेपाल पनि, अहिले मैले नेपाल मात्रै भनिदिएँ, ठुलो एरिया भारतवर्षमा आउँछ। त्यो अघि मैले भनेको थिएँ हिन्दुस्तान मात्रै हो। भारतवर्षमा जन्म लिनु अर्थात् यस धरतीमा जन्म लिएर मनुष्य तन प्राप्त गर्नु चाहिँ के हो? सबैभन्दा भाग्यशाली कुरो हो। प्राणनाथजीकै चौपाईमा भन्दा चाहिँ के हो? किरन्तन ग्रन्थको 125वां प्रकरणको चौपाई नम्बर 1 भन्नुहोस्। वृथाका निगमोरे पामी पदार्थ चार, उत्तम मानख खण्ड भरतनो श्रेष्ठ कुलिए सिरदार। भयो भयो भने हजुरहरू सबैको मुखमा भएको चाहिँ नाउँमा लाउरो धारो भन्नुहोस्। होइन, अरूलाई थाहा छैन नाउँमा लाउरो धारो? प्राणनाथ प्यारे की चार पदार्थ पाए अमलका सो वृथा नै हारो। यति मात्रै पक्रिनुहोस्, सो वृथा नै हारो। चार पदार्थमा एउटा उत्तम मानख मनुष्यतन खण्ड भरतनो भारतवर्षको जन्म, श्रेष्ठ कुली कलियुगको जन्म, अन्तिममा गएर सिरदार, सिरदार भनेको सतगुरु महाराज, सतगुरु महाराज भनेको तारतम महामन्त्र। प्राणनाथ प्यारे की हो। यति वस्तु पाएको यदि कुनै लोक हो भने मृत्यु लोक हो। त्यही मृत्यु लोकमा अहिले हामी छौँ। मनुष्य तन पनि पाएको हो, कलियुगको जन्म पनि हो, भारतवर्षको जन्म पनि हो, निजनाम महामन्त्र पनि पाएको हो भने अब चाहिँ जागिए इन घर, जुन अघिको होमवर्क थियो त्यसको लागि साधना गर्नु चाहिँ प्रोसेसमा छौँ। प्राणनाथ प्यारे के त्यो प्रोसेसमा छौँ। भयो भयो, आउनुहोस्, एकै मिनटमा अहिलेको सेसनलाई म पूर्ण गर्दैछु। 10 बजेको छ, ध्यान दिनुहोस्। मृत्युलोक 50 करोड योजन, कति? 50 करोड योजनको मृत्युलोक। परमधाम पनि 50 करोड योजनै थियो, थियो नि हैन? थियो नि हैन? परमधामको 50 करोड योजन परमधामकै हिसाब हो, मृत्युलोकको 50 करोड योजन मृत्युलोककै हिसाब हो। ओके, 50 करोड योजन मृत्युलोक एउटै राजाले राज गर्थे। समय बित्दै गयो, मृत्युलोकलाई 7 द्वीप र 7 समुद्रमा बाँट्नुहोस्। बाँट्नुभयो? बाँटिसकेपछि 7 द्वीप मध्ये अरू द्वीपलाई छोडिदिनु, एउटा द्वीप लिनुहोस् जम्बुद्वीप। 7 समुद्रको सातै समुद्र छोडिदिनुहोस्। त्यो चाहिँ 6 महिना क्लास गर्दाखेरि पढौँला, अहिले 3-4 दिनमा सुन्नु मात्रै भयो। कुन द्वीप लिनुभयो? जम्बुद्वीप लिनुहोस्। जम्बुद्वीपलाई 9 खण्डमा विभाजन गर्नुहोस्। त्यो 9 खण्ड जम्बुद्वीपमा एउटा खण्ड लिनुहोस्, भारतवर्ष खण्ड लिनुभयो। भारतवर्ष खण्डलाई पनि 9 भागमै विभाजन गरेर एउटा देश लिनुहोस्, नेपाल। के लिने? भारतमा हुँदा भारत लिने, नेपालमा हुँदा नेपाल लिने। नेपाल लिनुभयो। नेपालमा 7 प्रदेश, 7 प्रदेशको प्रदेश नम्बर 1 कोशीको सुनसरी, के हो यो? मोरङ, मोरङ होइन जिल्ला हो, त्यसो भनौँ न त। सुनसरी जिल्लाको इटहरी उपनगरपालिकाको बुढीगङ्गा जमुनाको छेउमा स्थित गुरुजी श्री 108 मङ्गलदासजी महाराजले स्थापना गर्नुभएको कान्छो तीर्थ मुक्तिधाम इटहरीको सप्ताह महामहोत्सवको कार्यक्रम हलमा हामी छौँ। भयो, अब यहीँबाट परमधाम जाने हो। अहिलेको लागि विभाजन हेर्नुहोस्। मृत्युलोक 7 द्वीप, सात समुद्र, जम्बुद्वीप, नौ खण्ड, भारतवर्ष खण्ड, नेपाल, नेपालभित्र अहिले हामी छौँ। अब यो म्याप मृत्युलोकको अलिकति कुरा, मृत्युलोकको केही महिमा गरेर अनि हामी भूलोकदेखि मास्तिर भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोकपट्टि भोलिको क्लासमा प्रस्थान गर्नेछौँ। ध्यान दिनुहोस्, विराटले हामीलाई के दिन्छ? विराटले हामीलाई के दिन्छ? पातालदेखि परमधामसम्मको लक्ष्य दिन्छ। परमधाम सही भनेको सही लक्ष्य दिन्छ भने कुन जग्गा छोड्ने हो र कुन जग्गा पक्रिने हो केले बताउँछ? केले बताउँछ? विराटले बताउँछ भने अब कुन कुन जग्गालाई छोड्दै जानुपर्ने हो र कुन जग्गालाई पक्रिनु पर्ने हो भन्ने कुरा हामी सुन्दै जान्छौँ भोलिको क्लास, अगाडिको क्लासहरूमा भन्दै भन्दै अहिले 11 बजीको समयमा नै शिविरलाई रोकेर 11 देखि 12 भोजन भण्डारा गरेर 12 देखि आज मञ्च कार्यक्रम सुरु गर्ने भन्ने गुरुजीको निर्देश छ। सधैँ 12:30 हुन्थ्यो, उता अलिकति ढिलो हुने आदि हुँदाखेरि अब अगाडिको 1 घन्टाको सोलिड समय कहीँ कोही हलचल नगरिकन विराटले देखाएको लक्ष्य दिव्य परमधामको व्याख्या चर्चनीको माध्यमबाट सुन्नुहुन्छ भन्दै भन्दै अति आदरणीय श्री टीकाराज महाराजजीलाई अगाडिको विषय प्रस्तुत गरिदिन सविनय अनुरोध गर्दछु। प्रणाम। प्राणनाथ प्यारे के, सत्यगुरु महाराज के। भोलि क्लासमा आउनु पर्यो है, नभए मृत्युलोकमै छुट्नुहुन्छ नि फेरि। मृत्युलोकमै छुट्नु भएन है, परमधाम पुग्नु पर्यो। प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल के, धाम के धनी के, प्राणनाथ प्यारे के, सर्वे सुंदर साथ के। परमादरणीय महाराजलाई कोटि कोटि प्रणाम गर्दै आउनुहोस्, अब हामी चर्चनीको यो कक्षामा प्रवेश गर्दैछौँ। सबैलाई कम्मर सिधा गर्दन सिधा गरेर एकछिन श्रीराजजी महाराजलाई आफ्नो हृदयमा बसाउनेछौँ। फेरि हामी परमधामको गल्ली गल्लीको परिभ्रमण गर्नेछौँ। आओ मिलकर याद कर ले अपने पियाजी को, आओ मिलकर याद कर ले अपने पियाजी को, अपने पियाजी को, अपने धनी जी को, अपने पियाजी को, अपने धनी जी को, आओ मिलकर याद कर ले अपने पियाजी को, आओ मिलकर याद कर ले अपने पियाजी को। रंग महल में सब मिला खेले, रंग महल में सब मिला खेले, अपने धनी जी सो प्रेम से बोले, अपने धनी जी सो प्रेम से बोले, आओ मिलकर याद कर ले अपने पियाजी को, आओ मिलकर याद कर ले अपने पिया। सुख सुख पाल को भूल गए हैं, सुख सुख पाल को भूल गए हैं, अपना भी भूल गए हैं, निज घर अपना भी भूल गए हैं, आओ मिलकर याद कर ले अपने पिया जी को, आओ मिलकर याद कर ले अपने धनी जी को। सुख निज घर को तब ये पावे, सुख निज घर को तब ये पावे। धनी चरणों में जब ध्यान लगावे, धनी चरणों में जब ध्यान लगावे। आओ मिलकर याद कर ले अपने पिया जी को, आओ मिलकर याद कर ले अपने धनी जी को, आओ मिलकर याद कर ले अपने पिया जी को। बोलो श्री धाम के धनी के। हामीले भर्खरै परम आदरणीय महाराजजीको कक्षामा विराटका विषयवस्तुहरूलाई श्रवण गर्दै थियौँ। पातालदेखि लिएर यो मृत्युलोकसम्म अनि मृत्युलोकदेखि लिएर सत्यलोकसम्मको सारांश वर्ण आदरणीय महाराजजीले हामीमाझ प्रस्तुत गर्नुभयो। अब भने म हजुरहरूलाई चर्चनीको कक्षामा प्रवेश गराउँदैछु। महामती प्राणनाथजी महाराजले वाणीमा बताउनुहुन्छ, देखिया सातौं सागर अनि देखिया सातौं लोक, पाताल सातौं देखिया जागे पछि सब भोग। बोलो श्री धाम के धनी के। यो संसारमा जति पनि वर्णनहरू, लोकालोकहरूका वर्णनहरू हामी श्रवण गरिरहेको छौँ विराटको माध्यमद्वारा, तारतम रूपी कुञ्जीले यी भित्र भएका जति पनि दरवाजाहरू छन्, तालाहरू छन्, तारतम रूपी कुञ्जीले खोलिसकेपछि दिव्य परमधामको ज्ञान हाम्रो हृदयमा हृदयङ्गम भइसकेपछि हाम्रो आत्मा जागृति हुँदछ। जब हाम्रो आत्मा मूल मिलावमा जागृति हुनेछ तब यो संसार के हुनेछ? झुटा हुनेछ, यो संसार भोग हुनेछ। त्यस कारणले गर्दाखेरि हामी जाग्नको लागि, त्यो मूल मिलावको हाम्रो परात्माको आँखालाई खोल्नको लागि स्वयं मूल मिलावमा विराजमान हुनुभएका धामधनीलाई यो हाम्रो नेत्रद्वारा निहार्नको लागि, दर्शन गर्नको लागि चाहिँ अहिले यो हामी माध्यम बनाएर यिनै विषयवस्तुहरूलाई समेटिरहेका छौँ। हिजो मैले हजुरहरूलाई परमधामको 9 गुण, साथसाथमा त्यहाँको विशेषता अनि त्यहाँको केही स्थलहरूमा, त्यहाँका केही जग्गाहरूमा परिभ्रमण गराएको थिएँ। हिजो हामीले चाँदनी चोकमा भएका दुईटा हरा वृक्ष र लाल वृक्षलाई पनि हेऱ्यौँ, 100 सेडे 20 चाँदालाई पनि पार गऱ्यौँ। त्यसको बादमा 10 मन्दिरको पूर्वमा भएको जुन पाटा थियो, दरवाजाको छेउको पाटा हो, त्यो पाटालाई पनि हामीले अलग अलग विभाजन गरेर त्यहाँको हिसाब किताबलाई पनि बुझ्यौँ। दुई चौतारा र बिचमा भएको चोकलाई पनि हेऱ्यौँ अनि त्यहाँनिर लागेका 20 स्तम्भ र 22 मेहराबहरूलाई पनि हिजो हामीले दर्शन गऱ्यौँ। कुन कुन रङ्गका त्यहाँनिर थम्बाहरू थिए, कुन कुन रङ्गको त्यहाँनिर मेहराबहरू थियो भन्ने पनि हामीले हिजोको प्रसङ्गमा समेटिसकेको छौँ। अनि हामीले मूल दरवाजाको पनि बनावट कस्तो छ भन्ने कुरालाई हिजो चौपाईको माध्यमद्वारा हामीले चिन्तन गरेका थियौँ। अब त्यो मूल दरवाजाबाट भित्र पस्ने क्रममा मैले ज्यादा भूमिका बनाइनँ, किनभने आज चौथो दिनको यो कक्षा हो। सुरुको दिनमा पुरा एक दिनको लेक्चर पुरा परमधामको भूमिकामा मात्रै हामीले प्रस्तुत गरेको छौँ। त्यस कारणले गर्दा त्यो बेस बनिसकेको छ र रङ्गमहलको चौतारामाथि हामीले रङ्गभवन पनि खडा गरिसकेको छौँ। तसर्थ मैले भूमिकातर्फ प्रवेश नगरेर सिधा रङ्गमहलको मूल दरवाजालाई खोलेर भित्र पस्दैछु म। मूल दरवाजा पार गरिसकेपछि पहिलो हार 6000 मन्दिर, 6000 मन्दिरलाई पार गरेर दुई हार थम्ब 3 गल्ली, दुई हार थम्ब 3 गल्लीलाई पार गरेर दोस्रो हार 6000 मन्दिर, दोस्रो हार 6000 मन्दिरलाई पार गरेर दुई हार थम्ब 3 गल्ली, फेरि त्यो दुई हार थम्ब 3 गल्लीलाई पार गरिसकेपछि अब के आउँदै थियो हिजो? चौरस हवेली। त्यसको बादमा 4 चौरसलाई पार गरिसकेपछि 4 गोल हवेली, फेरि 4 गोल हवेलीलाई पार गरेपछि 4 चौरस हवेली। त्यस्तो प्रकारले 4 चौरस, 4 गोल, 4 चौरस, 4 गोल गर्दै 4 पल्ट चौरस हवेली, 4 पल्ट गोल हवेलीलाई पार गरेपछि 8 फिरावा हामीले पार गरिसकेपछि अब आउँछ पञ्चमहल्लाको एक फिरावा। त्यो पञ्चमहल्लाको पनि एक फिरावालाई पार गरिसकेपछि 28 मन्दिरको बगैँचा, 28 मन्दिरको बगैँचालाई पार गरेपछि अब बिचमा के थियो? रङ्गमहलको पनि बिचमा नौचोक, जुन नौचोकको त्यो बिचको चोक छ त्यसमा पाँचौँ भोममा स्वयं धामधनी प्राण प्रीतमको के बनिन्छ? शयन कक्ष, रङ्ग परवाली मन्दिर बनिन्छ पाँचौँ भोममा चाहिँ। तर अहिले हामी प्रथम भोममा नै छौँ। हो, त्यो बिचदेखि यदि पूर्वतर्फ आउँदाखेरि पनि 1000 मन्दिर, पश्चिमतर्फ जाँदा पनि 1000 मन्दिर, उत्तरतर्फ जाँदा पनि 1000 मन्दिर र दक्षिणतर्फ यात्रा गर्दा पनि कति थियो? 1000 मन्दिरको हिसाब किताब हिजो पुरा भइसकेको छ। ल आउनुहोस् अब रङ्गभवनमा हामी भित्र प्रवेश गर्दा रङ्गमहलको दरवाजा खोलेर सिधा भित्र प्रवेश गर्दाखेरि चाहिँ के आउँछ? दुई हार थम्ब 3 गल्ली आउँछ। 6000 मन्दिर चाहिँ रङ्गभवनको त्यो दरवाजासँग नै मिलेको छ र त्यहाँबाट भित्र प्रवेश गर्दा दुई हार थम्ब 3 गली। त्यो दुई हार थम्ब 3 गलीलाई पार गर्ने बित्तिकै अब के आउँदछ? 28 थम्बको चोक तपाईँहरूले त्यहाँनिर देखिराख्नु भएको छ। कति थम्बको चोक? 28 थम्बको चोक। यो 28 थम्बको चोकलाई यदि हामीले बाहिरबाट हेऱ्यौँ भने यसको लम्बाइ छ 10 मन्दिर अनि यसको चौडाइ छ 5 मन्दिर भित्रबाट हेर्दा। अनि बाहिरबाट हामीले यसलाई हेऱ्यौँ भने यसको लम्बाइ छ 12 मन्दिर, चौडाइ छ 7 मन्दिर। बाहिरबाट हेर्दा लम्बाइ 12 मन्दिर, चौडाइ 7 मन्दिर। र 28 थम्बको चोकमा नै बसेर त्यहाँको थम्बहरूलाई गन्ती गरियो भने चाहिँ त्यसको लम्बाइ कति छ? 10 मन्दिर, चौडाइ 5 मन्दिर। अब यसको लागि चाहिँ चर्चनी पट खोल्नुपर्छ। गुरुजी श्री 108 श्री प्राणनाथ वाणी साहित्य भास्कर परमपूज्य श्री दीनदयाल गुरुजीले लेख्नु भएको आफ्ना धाम दर्शन छ, चर्चनी पट छ। एक हातमा किताब राख्नुहोस्, अर्को हातमा चर्चनी पट राख्नुहोस् अनि त्यहाँ पढ्नुहोस् अनि त्यहाँनिर भएको चर्चनी पटलाई हेर्नुहोस्। एक एकवटा थम्बलाई गन्ती गर्दाखेरि चाहिँ के हुन्छ? आत्मा साक्षात्कार हुन्छ। त्यहाँ भएका विषयवस्तुहरू चाहिँ पूर्ण रूपले बुझिन्छ। अब यहाँनिर चाहिँ अलिकति तपाईँहरूलाई के गरेको हो, यो अलिकति चखाइदिएको मात्रै हो। यो प्राणनाथजी महाराजले के गर्नुभयो भन्दाखेरि प्राणनाथजी महाराजले परमधामबाट आएका दिव्य परमधामबाट आएका सुन्दर साथीहरूलाई परमधामको यो खोराक दिनको लागि चाहिँ सुन्दर साथीको अवस्था कस्तो छ भनेर अवस्थाको आधारमा वाणी प्रस्तुत गर्नुभयो। बाँधी गोली प्रेम काम। पहिलो नम्बरमा त के गर्नुभयो? गोली बनाएर पिलाउनु भयो। यदि कुनै पनि मरिज यानि कि बिमारी हस्पिटलमा गयो भने उसको कन्डिसन हेरिन्छ, कस्तो अवस्था छ त्यो बिमारीको। अनि यदि उसलाई चाहिँ गोली दिनु पर्यो भने चाहिँ के गरिन्छ? गोली पिलाइदिन्छ। ऊ यदि गोली पनि लिन सक्दैन भने उसलाई फेरि के गराइन्छ? त्यसैलाई अलिकति लिक्विड बनाएर पनि पिलाइन्छ। धामधनीले के गर्नुभयो? पहिला गोली रूपमा दिनुभयो, बादमा फेरि तारतम्य बाणी रस कर पिलाई। तारतम्य बाणीलाई अझै के गर्नुभयो? बारिकी बनाउनु भयो, रस बनाएर हामीलाई पिलाउने काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले आफ्नो आफ्नो अवस्थामा हेरेर समय निकालेर यसको अद्योपरान्त के गर्नुपर्ने हुन्छ? अध्ययन गर्नुपर्ने हुन्छ यो चर्चनीको।